फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर धारणा बनाइयो भने देश चाहिँ नै दुर्घटनामा जान सक्छ। मैले यहाँ चाहिँ कसैलाई पनि प्रतिस्पर्धी ठानेको छैन, दोस्रोको लागि अरू साथीहरूको प्रतिस्पर्धा भइरहेछ। अब यो चुनावमा गठबन्धन तालमेलको कुनै सम्भावना कसैसँग पनि छैन।
त्यो जति आएका थिए मिडियामा ती सब हल्ला मात्र थिए।
त्यो हल्लै हो। काङ्ग्रेस एमाले जस्तो मुख्य प्रतिद्वन्द्वी पार्टीहरू अहिले जनताको बिचमा मुख देखाउन नसक्ने अवस्थामा पुगेको र अहिले एकमात्र बेदाग नेतृत्व र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग अहिले मेरो मुखले भोट माग्न आएको छु, तर आगामी दिनमा मेरो भोट माग्न मेरो काम आउँछ, हैन, मेरो कामले भोट माग्नेछ भनेर भनेको थिएँ। अहिले कच्ची सडकमा नगइकन कालोपत्रे सडकबाटै यो सम्पूर्ण निर्वाचन क्षेत्र घुम्न सकिने स्थिति बनेको छ।
तपाईँको जित कति प्रतिशत सुनिश्चित मान्नुहुन्छ तपाईँ?
200%। लाइक कमेन्टले मात्रै परिणाम दिँदैन रहेछ भन्ने कुरा अलि अगाडि भारतमा र भर्खरै बङ्गलादेशमा प्रमाणित भएको छ।
दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू। यतिखेर चाहिँ हामी पूर्वको विभिन्न जिल्लाहरूमा पुगेर चाहिँ त्यहाँका उम्मेदवारहरूसँग विशेष यो चुनावी माहौलको बारेमा कुराकानी गरिरहेका छौँ र यतिखेर चाहिँ हामी चाहिँ झापा क्षेत्र नम्बर 3 हल्दीबारी गाउँपालिकामा आइपुगेका छौँ र आज चाहिँ मेरो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा यसपटकका उम्मेदवार, प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ झापा क्षेत्र नम्बर 3 का राजेन्द्र लिङ्देन। उहाँसँग यही विषयमा हामी यो चुनावी माहौलको बारेमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
के छ घर दैलो अभियान कस्तो चल्दैछ, के गर्दै हुनुहुन्छ अहिले?
ठिकै ठिकै। घर दैलो भन्दाखेरि प्रत्येक घरमा पहिले जस्तो जाने समय पनि छैन र अब जति समय छ त्यसमा सम्भव पनि छैन। जिम्मेवारीको हिसाबले, पार्टी अध्यक्षको हिसाबले अरू अरू कामहरूमा र अरू क्षेत्रमा पनि ध्यान दिनुपर्ने हुनाले अहिले समूहगत रूपमा भेटघाट र नीतिगत भनौँ तयारीका कामहरू चाहिँ भइराखेको छ। तर जे होस्, अब चुनाव चाहिँ लागिसक्यो।
लागिसकेको छ चुनाव। तर यो समय अवधि छोटो भएको, यो अपरझट इमर्जेन्सी हुन गइरहेको यो निर्वाचनको कारण चाहिँ समय अलिकति छोटो भयो, त्यसकारण पनि बढी चाहिँ प्रिपेयर हुन पाइन भन्ने, पाइएको छैन भन्ने छ कि छैन?
त्यस्तो त छैन। अब आफूलाई जस्तो अरूलाई पनि त फेरि त्यस्तै हो। त्यस कारणले समय पुगेन, कम भयो भन्नुपर्ने त केही कुरा छैन। ठिकै भयो, जे हुने छिटै भइहाल्छ। तर पहिले चाहिँ अब जस्तै 84मा चुनाव हुने भनेर अब यो चुनाव त 84मा हुने चाहिँ 82मा भयो भने 84मा चुनाव हुन्छ भनेपछि 83देखि नै विभिन्न चरणका तयारीहरू सुरु हुन्थ्यो भने अब यो चाहिँ आकस्मिक भयो र छोटो समयमै सबै प्रकारका तयारीहरू भ्याउनु पर्ने भयो।
हजुर हो। हो थियो। अब यो जेनजी आन्दोलन पछाडि अब पहिला पनि तपाईँ निर्वाचनमा उभिँदै आउनुभएको र यसपटकको निर्वाचनमा उभिँदै गर्दाखेरिको त्यो फरकपनहरू चाहिँ तपाईँले केही महसुस गर्नु भएको छ जेनजी आन्दोलन पछाडि?
मेरो आफ्नो हकमा त मलाई त्यस्तो कुनै खालको चाहिँ फरक महसुस भएको छैन। तर स्वाभाविक रूपमा आम रूपमा हेर्दाखेरि देशमा आम मतदातामा परिवर्तनप्रतिको एउटा चाहना चाहिँ विकसित भएर गएको देखिन्छ। अब परम्परागत रूपमै मतदान गर्ने सोचबाट अलिकति बाहिर निस्किन खोजेको देखिन्छ। अब मेरो आफ्नो निर्वाचन क्षेत्रमा हेर्ने हो भने पनि हामीलाई मत दिँदाखेरि पनि हामी पुरानो उम्मेदवार भइकन पनि परिवर्तनको पक्षधर, यो मान्छेले चाहिँ नराम्रो गरेन, यो मान्छेले चाहिँ पायो भने केही गर्छ, परिवर्तन गर्छ, हाम्रो चाहनाको पूर्ति गर्छ भन्ने सोचका साथ चाहिँ मत दिन लागेको अवस्था छ। हिजो र आजमा मत किन दिने भन्ने कुरामा चाहिँ अलिक फरक नै देखिन्छ।
तर अहिले कस्तो खालको अवधारणाहरू चाहिँ व्यापक हुन थालेको छ भने अब पुराना टेस्टेड भइसके, अब नयाँहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ, नयाँहरूलाई चाहिँ काम गर्ने मौका दिनुपर्छ भन्ने खालको त्यो आम जनतामा त्यो खालको अवधारणा सृजना भएको छ, त्यो खालको विचार विमर्श हुन थालेको छ। त्यो हिसाबले पहिलाको तुलनामा अब तपाईँलाई चुनाव लड्दै गर्दाखेरि चुनौतीहरू पनि त बढी होला नि।
त्यो कुराले मलाई अघि पनि भने खास गाह्रो छैन। हामी त्यो नयाँ दृष्टिकोणको नै हामी प्रतिनिधित्व गर्छौँ। खास गरी नयाँ किन चाहियो भन्दा पुरानाहरूले भ्रष्टाचार गरे, देशलाई ठिक ढङ्गले चलाएनन्, त्यस कारण अब नयाँलाई दिनुपर्छ भन्ने कुरा हो। अब तर त्यो भ्रष्टाचारको विरुद्ध गएको 5 वर्षदेखि सशक्त रूपमा आवाज उठाएको, यो अहिलेको आन्दोलन, यो विद्रोह हुनुभन्दा अगाडिदेखि भ्रष्टाचारलाई चाहिँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा बलियो ढङ्गले विरोध प्रतिवाद गर्दै आएको मान्छे त राजेन्द्र लिङ्गदेन हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यस कारणले पनि मलाई त परिवर्तन चाहने, नयाँ चाहने मानिसहरू अथवा त्यो सोचले चाहिँ अप्ठ्यारो पार्दैन, मलाई मद्दतै गरिराखेको छ। भोलि पर्सि परिणाममा पनि देखिन्छ मैले कुन प्रकारको मत सङ्ख्या ल्याउँछु र मतान्तर कुन तहको हुन्छ भन्ने कुरा चाँडै नै देखिने विषय हो। तर मैले के चाहिँ आग्रह गर्न चाहन्छु तपाईँको यो सञ्चार माध्यमबाट भने, यो नयाँ उमेरले अथवा चाहिँ पात्रले हुने होइन, विचारले हुने हो। है, हामीले हिजोको पात्र चाहिँ पुरानो भयो, बेठिक भयो भनेर हामीले त्यही प्रवृत्तिको अर्को नयाँ मान्छे ल्यायौँ भने पात्र परिवर्तन हुने, प्रवृत्ति उही रहने हो भने देश झन् ठुलो दुर्घटनामा जान्छ, जनतामा झन् ठुलो निराशा आउँछ। त्यसकारण जनताले नयाँ भन्दैमा नचिनिएको, कुनै परीक्षामा नबसेको मान्छेलाई देश जिम्मा लगाउनु त्यो फेरि झन् ठुलो दुर्भाग्य हुन्छ। त्यस कारणले बुझेर मात्रै एउटा कुनै न कुनै प्रकारको परीक्षामा बसेको मान्छेलाई मात्रै भोट दिनु चाहिँ राम्रो हुन्छ भन्ने म ठान्दछु।
तपाईँको जित कति प्रतिशत सुनिश्चित मान्नुहुन्छ तपाईँ?
200%, अब 100% भन्छ, त्योभन्दा दुई गुणा भनेपछि 200% चाहिँ नि सुनिश्चित छ, त्यसमा कुनै समस्या छैन। खालि मतान्तर कति हुन्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण छ।
यो झापा क्षेत्र नम्बर 3 मा अरू उम्मेदवारभन्दा तपाईँ अलिकति फरक, अलिकति क्षमतावान, म चाहिँ यहाँको विजयी उम्मेदवार बने भने मात्र यो क्षेत्रको लागि केही गर्न सक्छु, देशको लागि केही गर्न सक्छु भन्ने उनीहरू उम्मेदवारभन्दा अलिकति फरक तपाईँमा त्यस्तो क्वालिटीहरू के छ?
अब अरूलाई होच्याउने, अरूभन्दा म बलियो छु भन्ने भन्दा पनि मैले गएको 8 वर्ष यो क्षेत्रको प्रतिनिधिको हिसाबले जुन नेतृत्व गर्ने मौका प्राप्त गरेँ, 8 वर्ष अगाडि यो समग्र क्षेत्रको विकास निर्माणको कुरा गर्ने हो भने अब मानिसहरूले त सांसदलाई पूर्वाधार विकाससँगै बेसी जोडेर हेर्छ नि, सुख दुःखको साथी, विकासको चाहिँ सारथी, अब त्यो हिसाबले मान्छन्।
हजुर।
र त्यो हिसाबले मात्रै पनि कुरा गर्दाखेरि 8 वर्ष अगाडि यो समग्र क्षेत्र यो चाहिँ एकातर्फ मेची नदी, अर्कातर्फ बिरिङ नदीले घेरिएको र बिचमा देउनिया, घाघरा, भुतेनी, अन्धुवा जस्ता कैयौँ नदीहरू छन् जो यहाँका मानिसहरूका लागि दुःखको जस्तो सधैँ चाहिँ बर्खामा डुबाउने, कटान डुबानको समस्या भइरहेको थियो। मानिसहरूलाई त्यसबेला गाउँबाट उद्धार गरेर ल्याएर सामुदायिक भवनमा, सार्वजनिक विद्यालयहरूमा राखिएको अवस्था थियो। तर आज यो 8 वर्षपछि अथवा यहाँ आइपुग्दाखेरि यो बिचमा पनि ठुल्ठुला बाढीहरू आए, पानी त नपरेको होइन, तर डुबानको समस्याबाट, कटानको समस्याबाट यहाँको जनता मुक्त भएका छन्। अधिकांश वडाहरू आज कालोपत्रे सडकको सञ्जालमा आएका छन्। एकैचोटि यो पुरै निर्वाचन क्षेत्र कालोपत्रे सडकको सडकै घुमिसक्छु भन्ने कसैले चाहना राख्यो भने कच्ची सडकमा नगइकन कालोपत्रे सडकबाटै यो सम्पूर्ण निर्वाचन क्षेत्र घुम्न सकिने स्थिति बनेको छ। जबकि 8 वर्ष अगाडि यो सिङ्गो निर्वाचन क्षेत्रमा पुरानो नगर भएको नाताले भद्रपुर नगरपालिकामा कहीँ कहीँ यसो टुक्राटुक्री कालोपत्रे सडक देखिन्थ्यो, बाँकी कुनै पनि पालिकामा कालोपत्रे सडक थिएन। कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ बिर्तामोड जानुपर्ने कि बिहार जानुपर्ने अवस्था थियो। त्यस कारणले पूर्वाधार विकासमा पनि मैले जुन प्रकारको योगदान पुर्याएँ, जुन प्रकारको नेतृत्व गरेँ, अरू पनि थुप्रै शैक्षिक सुधारका कुराहरू छन्, विभिन्न कुराहरू छन्। अब गर्नुपर्ने कुरा त थुप्रै होला, अझै पनि नसकिएका बाँकी थुप्रै कुराहरू होला, तर जति पनि कामहरू भएको छ त्यो पनि एउटा मेरो मत पाउने अथवा मैले अब जित्छु भन्ने मेरो आधार हो। मैले भन्दाखेरि पनि भनेको थिएँ कि मलाई एकचोटि मौका दिनुहोस्, अहिले मेरो मुखले भोट माग्न आएको छु, तर आगामी दिनमा मेरो भोट माग्न मेरो काम आउँछ, हैन, मेरो कामले भोट माग्नेछ भनेर भनेको थिएँ। अहिले त्यो हिसाबले पनि मैले मत प्राप्त गर्छु भने अर्कोतर्फ एउटा सांसदको हिसाबले संसदमा रहेर देश र जनताको प्रति सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा जसरी खरो ढङ्गले आवाज उठाउने मात्र होइन, आफूले मौका पाउँदाखेरि भ्रष्टाचारीहरूमाथि कारवाही गराउन सक्ने सम्मका कामहरू मैले गरेँ र आफू स्वयंले सुशासनको पक्षमा केही महत्त्वपूर्ण कामहरू जो गरेर देखाउने मौका पाएँ। अब ती सबै कारणले पनि यो क्षेत्रको मतदाताले आफ्नो प्रतिनिधिको रूपमा हिजोभन्दा आज झन् सहज ढङ्गले स्वीकार्नेछन् भन्ने मेरो विश्वास छ र अहिले मैले त्यही ढङ्गको प्रतिक्रियाहरू पनि प्राप्त गरिराखेको छु। हिजो बरु म टेस्टेड थिइनँ, कुनै परीक्षामा म चाहिँ पसेको थिइनँ, के हो कसो हो थाहा छैन, राजेन्द्र लिङ्गदेनले के गर्छ कसो गर्छ के गर्ला कसो गर्ला भन्ने थियो। तर अहिले सबै मानिसलाई थाहा छ यसले अझै राम्रो मौका पाउनु हो भने अझै राम्रो गर्न सक्छ, यो मौका नपाएर मात्रै हो, तर मौका पाउँदाखेरि यसले राम्रो गर्न सक्छ भन्ने विश्वास पनि यस क्षेत्रका मतदातालाई भएको कारणले यसको प्रतिनिधि बन्ने अथवा यस क्षेत्रका मतदाताको मत पाउने पहिलो अधिकारी अथवा हकवाला चाहिँ नै मै हुँ भन्ने मलाई लाग्छ।
अब यहाँ तपाईँले आफ्नो क्षेत्रमा देख्नुभएको अत्यन्त जटिल केही 3-4वटा समस्याहरू र तपाईँ घर दैलोमा जाँदै गर्दाखेरि नागरिकहरूसँग कुरा गर्दै गर्दाखेरि भोट माग्दै गर्दाखेरि तपाईँको विशेष प्रतिबद्धता चाहिँ के रहँदै आइरहेको छ यतिखेर चाहिँ?
अनि यहाँको समस्या चाहिँ पूर्वाधार विकास नै हो। पूर्वाधार विकासमै आम जनताको प्राथमिकता छ। त्यसपछि मानव वन्यजन्तु द्वन्द्वको समस्या पनि छ यहाँ। यो हाम्रो चारवटा स्थानीय तहको बिचमा जलथल वन छ, त्यो जैविक विविधताको दृष्टिकोणले, वन्यजन्तुका दृष्टिकोणले, वनस्पति अरू विभिन्न हिसाबले चाहिँ त्यो अत्यन्तै महत्त्वपूर्ण जङ्गल छ र त्यहाँ जुन हात्तीहरूको ठुलो सङ्ख्याको बसोबास छ त्यो एउटा यस क्षेत्रका जनताको लागि समस्याको रूपमा छ र त्यसलाई हामीले अघिल्लो कार्यकालमै सौर्य विद्युतीय तारबारको माध्यमबाट मान्छे र वन्यजन्तुलाई चाहिँ छुट्याएर राख्ने एउटा कोसिस गरेका थियौँ। तर त्यसको ठिक ढङ्गले परिचालन नहुँदा, मर्मत सम्भार नहुँदा जनताले स्वयंले नै भन्छु मैले कि यो सौर्य विद्युतीय तारबार भनेको चाहिँ हाम्रो जीवन रक्षासँग जोडिएको छ भनेर त्यसलाई जुन प्रकारको संरक्षण र हेरदेख गर्नुपर्ने हो त्यो प्रकारको हेरदेख नहुँदाखेरि अहिले धेरैजसो ठाउँमा त्यो काम नलाग्ने अवस्थामा छ, निष्क्रिय अवस्थामा छ। त्यसलाई क्रियाशील बनाउने र जङ्गल र वन्यजन्तुलाई संरक्षण गर्ने काममा पनि फेरि लाग्नुपर्ने छ भनौँ न। त्यसलाई चाहिँ अब फेरि पुनर्सञ्चालनमा आउने, मर्मत गर्नुपर्ने र त्यसलाई अझै आधुनिकीकरण गर्नुपर्ने अवस्था छ। त्यो जुन अहिले चाहिँ निष्क्रिय जस्तो अवस्थामा छ त्यसले चाहिँ मानव वन्यजन्तु द्वन्द्वलाई चाहिँ बल पुर्याइराखेको छ। अब पूर्वाधार विकासका कामहरू, बाँकी कामहरू गर्नु परिहाल्यो। तर त्योभन्दा पनि ठुलो यस क्षेत्रको सबभन्दा ठुलो उद्योग जहाँ चाहिँ झन्डै 5000 मान्छेहरू काम गर्थे, मोमेन्टो एपेरल्स, त्यो अहिले बन्द अवस्थामा छ, रुग्ण अवस्थामा छ। त्यसलाई तत्काल सञ्चालनमा ल्याउने हामीले प्रयत्न गरिरहेछौँ।
के के उत्पादन हुन्थ्यो त्यहाँबाट?
त्यो गार्मेन्ट उद्योग हो, तयारी पोसाकहरू बन्ने र यसको चाहिँ विदेश निर्यात हुन्थ्यो।
ए हजुर।
त्यसको त्यो व्यक्तिगत हो, निजी कम्पनी हो, तर पनि त्यो आम सरोकारको विषय पनि हो। हाम्रो क्षेत्रको रोजगारीसँग, राज्यको राजस्वसँग सम्बन्धित विषय पनि भएको हुनाले त्यसलाई पुनर्सञ्चालनका लागि प्रयासहरू भइराखेको छ। त्यसको सञ्चालकसँग कुराकानी र फाइल अगाडि बढाउने कामहरू समेत भएको छ र हामी निकट भविष्यमै त्यसलाई सञ्चालनमा ल्याउनेछौँ। त्यो पनि हाम्रो प्राथमिकतामा छ, जसले हजारौँ मान्छेलाई यहाँ चाहिँ रोजगारी दिन्छ र अप्रत्यक्ष रूपमा त्यो त अझ त्योभन्दा धेरै गुणा अप्रत्यक्ष रोजगारी त्यसले प्रदान गर्छ। यो क्षेत्रको जीवन नै छुट्टै ढङ्गले चाहिँ चलायमान हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी अहिले नेपालको पुरानो नगर भएर पनि भद्रपुर चाहिँ एकदम मृत्यु सहर जस्तो छ। भद्रपुर नगरको जीवनमा एउटा तागत ल्याउनको लागि अथवा रक्त सञ्चार गर्नको लागि हामीले भारत सरकारसँग अनुरोध गरेर भारतपट्टि, अब नेपालपट्टि त हामीले स्थापना गर्न सकिहाल्छौँ, भारतपट्टि पनि काँक्रेभिट्टा स्तरको एउटा भन्सार कार्यालय स्थापना गर्न भारत सरकारसँग अनुरोध गरिराखेका छौँ र आगामी दिनमा त्यसमा पनि मन्जुर गराएर भद्रपुर र यो क्षेत्रलाई गतिशील बनाउने एउटा हाम्रो प्रयत्न रहनेछ। अरू शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूमा पनि हामीले प्राथमिकता दिएर आफ्नो कामहरू गर्नेछौँ। मैले फेरि पनि भन्छु, पूर्वाधार विकासको कुरा मात्रै होइन, आफ्नो क्षेत्रको विकासको कुरा मात्रै होइन, समग्र देशकै अर्थतन्त्रमा परिवर्तन गर्न सकिने, रोजगारी सिर्जना गर्न सकिने र यही देशभित्र गरी खान सकिन्छ भन्ने वातावरण निर्माण गर्ने काममा हामी क्रियाशील हुन्छौँ।
यहाँहरूको घोषणापत्र सार्वजनिक भएको छ होइन? त्यो घोषणापत्र हेर्दै गर्दाखेरि चाहिँ अत्यन्तै लोभलाग्दो चाहिँ बुँदाहरू देखियो। तर अब सबै पार्टीको दलहरूको घोषणापत्र त्यस्तै हुन्छन्, लोभलाग्दो हुन्छन् होइन? र अब त्यो कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ अब त्यो कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ बाधा अडचनहरू त्यत्तिकै आएर चाहिँ दलहरूले पुरा नगरेका हुन् कि त्यो चासो नै हुँदैन त्यस चुनाव पछाडि चाहिँ के हुन्छ? अनि तपाईँहरूले चाहिँ अब कसरी त्यो तपाईँहरूको घोषणापत्रको बुँदाहरूमा काम गर्नको लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामीले घोषणापत्रमा जे विषयवस्तुहरू उल्लेख गरेका छौँ ती केही शासकीय स्वरूपका विषयदेखि बाहेक अधिकांश सरकारले सोझै गर्न सक्ने विषयहरू उल्लेख गरेका छौँ। भोलि काम गर्न सकिँदैन कि भन्ने खालका कुनै चिजहरू राखेको छैनौँ। मान्छेलाई मत लिनको लागि चाहिँ जे पनि भन्ने, तर मत पाइसकेपछि चाहिँ गर्न नसकिने कतिपय कुराहरू हुन्छ, त्यस्तो कुराहरू हामीले कहीँ पनि उल्लेख गरेको छैनौँ। मैले अघि भने शासकीय स्वरूपको बारेमा सबैको बिचमा आम सहमति चाहिन्छ, बाँकी चाहिँ व्यावहारिक छन् र जुनसुकै सरकारले गर्न सक्ने, सरकार एक्लैले गर्न सक्ने कुराहरू छन्। त्यसलाई अझ हामीले जनतालाई पनि बुझाउँछौँ, अरू दलहरूको पनि सहमति लिन्छौँ र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँछौँ र त्यो विषयवस्तु कार्यान्वयन नभइकन देश चाहिँ बन्न सक्दैन, उकालो लाग्न सक्दैन भन्ने कुरामा पनि हामी प्रष्ट छौँ। मलाई लाग्छ यो कार्यान्वयनमा अरू राजनीतिक दलहरूको समेत हामीले सहमति लिन सक्छौँ र अरू दलहरूको समेत सहमति आउँछ। कतिपय कुराहरू जो छ शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्ने छ, राप्रपा एक्लैले सक्दैन, तर त्योहरू चाहिँ आउँछ। तर अब पहिले पहिले किन भएन त होइन, अरूले पनि यस्ता कुराहरू भन्थे, तर ती सरकारमा जानेहरूले किन गरेनन् त भन्दाखेरि अब मूल रूपमा लेख्ने भन्ने एउटा कुरा हो, कार्यान्वयन गर्ने अर्को महत्त्वपूर्ण कुरा हो र कार्यान्वयनको लागि मूल रूपमा इच्छा शक्ति चाहियो। सरकारमा बस्नेहरूले विषयवस्तुलाई प्राथमिकतामा राख्न सक्नु पर्यो, प्राथमिकताहरू छुटाउन सक्नु पर्यो। सायद चाहिँ गएका सरकार र तिनका नेतृत्वहरूलाई हामीले यी उठाएका विषयहरू उनका प्राथमिकतामा परेन होला भन्नु पर्यो।
अब यतिखेर यो जेनजी आन्दोलन पछाडि चाहिँ अलिकति पुराना दलहरूलाई छोडेर नयाँ वैकल्पिक शक्ति भनिएकाहरूको चाहिँ विशेष चर्चा परिचर्चा छ। अब रासोपा, रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क साम्पाङ। अब यतिखेर तपाईँहरूको पार्टी चाहिँ कहाँनिर छ भन्दाखेरि के भन्नुहुन्छ?
हामी चर्चाबाट बाहिर छैनौँ, तर अतिरञ्जित चर्चामा पनि छैनौँ। अहिले शान्त र स्थिर ढङ्गले आफ्नो जनमत बढाइराखेका छौँ, आफ्ना शुभेच्छुकहरूको सङ्ख्या वृद्धि गरिराखेका छौँ। बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेको छ। तपाईँलाई म के स्पष्ट पार्न चाहन्छु भने चर्चा परिचर्चा, लाइक कमेन्ट मात्रै परिणाम दिँदैन रहेछ भन्ने कुरा अलि अगाडि भारतमा र भर्खरै बङ्गलादेशमा प्रमाणित भएको छ। त्यसकारण चर्चा भन्दा पनि यथार्थ के हो, कुन पार्टीले चुनाव जित्यो भने अथवा कुन व्यक्तिले जित्यो भने के बन्छ भन्ने कुरा चाहिँ प्रष्टसँगले चाहिँ आउनुपर्छ। तर फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर धारणा बनाइयो भने देश चाहिँ नै दुर्घटनामा जान सक्छ। त्यस कारणले त्यस प्रकारको गल्ती गर्नु हुँदैन। मतदान भन्ने चिज चाहिँ बुझेर मात्रै गर्नुपर्छ भन्ने ठान्छु। हाम्रो पार्टीले त मैले अघि भने हामी शान्तसँगले आफ्नो कामहरू गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जनलहर बिस्तारै बढेर गइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित मत परिणाम ल्याउँछ यो चुनावमा,
बढिरहेको छ कि घटिरहेको छ?
निरन्तर बढिराखेको
त्यो बढिरहेको छ भन्ने केही आधारहरू?
छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो स्थापना पछिको 51 सालको चुनावपछि पहिलोचोटि एक ढिक्का भएर लड्दैछ। नत्र भए राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी त दुई पार्टी, तीन पार्टी, चार पार्टी भएर चुनाव लडे कहिलेकाहीँ। योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी नामका अर्का कुनै पार्टीहरू छैनन्। त्योदेखि बाहेक पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सामना गरिराख्नु परेको भनेको चाहिँ समान विचारको हुँ भन्ने, राजा चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, तर राप्रपाको विरोध गरेर हिँड्ने, राप्रपाको विरुद्ध उम्मेदवार उठाएर हिँड्ने जस्ता दुःखदायी क्षणहरू थिए। तर अहिले अब ती सबै अवस्थाको अन्त्य भएको छ। सबै राप्रपा भन्ने शक्तिहरू एक ठाउँमा आएको छन्। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने सबै व्यक्ति, समूह र सङ्गठनहरू राप्रपामै समाहित भएर अगाडि बढेको अवस्था छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आउन बाँकी रहेका पनि कोही राजावादी छन् भने उनीहरूको पनि साझा चुनाव चिन्ह हलो बनेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले कम्फर्टेबल जोनमा छ। काङ्ग्रेस, एमाले जस्तो मुख्य प्रतिद्वन्द्वी पार्टीहरू अहिले जनताको बिचमा मुख देखाउन नसक्ने अवस्थामा पुगेको र अहिले एकमात्र बेदाग नेतृत्व र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भएको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीको जनमत बढिराखेको छ भन्ने कुरा यसै पनि भन्न सकिन्छ।
आम जनता नागरिकलाई के भन्नुहुन्छ, पार्टी हेरेर भोट हाल्ने कि व्यक्ति हेरेर भोट हाल्ने?
व्यक्तिले पनि कहिलेकाहीँ काउन्ट गर्छ, तर मूल रूपमा पार्टीले लिएको सिद्धान्तलाई केन्द्रमा राखेर भोटिङ गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने कुनै पनि राजनीतिक पार्टीको आफ्नो दर्शन हुन्छ, उसको घोषणापत्र हुन्छ र उसले घोषणापत्र मार्फत जे कुरा गर्छु भनेर भनेको छ त्यो गर्न सक्ने खालको छ कि छैन, त्यसले हामीलाई हित गर्छ कि गर्दैन। मैले मूल रूपमा भन्छु, मानिसले कुनै पनि पार्टीलाई भोट दिनुभन्दा अगाडि विचार र उसको दर्शनलाई हेरेर भोट दिनुपर्छ र त्यसमा उसको इमान्दारिता पनि हेर्नु पर्यो। आफ्नो विचार दर्शनप्रति कतिको इमान्दार छ, इमान्दारिताको कसीमा ऊ कहाँ छ, त्यो सबलाई चाहिँ हेरेर भोट दिनुपर्छ भन्छु।
अब कतिपयले भन्ने गर्छन् राजेन्द्र लिङ्गदेन असल लिडर हो, तर उनको पार्टी, उनले उठाएको पार्टीले उठाएको एजेन्डाहरू खराब छन् भन्ने हिसाबले कतिपयले तपाईँलाई साथ नदिएको अथवा आफ्नै समुदायले पनि बढी मात्रामा तपाईँलाई साथ नदिएको पाइन्छ। हुन चाहिँ अब पार्टीमा बसिसकेपछि पार्टीको सिद्धान्तहरूलाई त फलो गर्नै पर्ने हुन्छ होइन। यो कुरालाई तपाईँले बाध्यताको रूपमा लिनुहुन्छ कि यो चाहिँ अब म चाहिँ यो अध्यक्ष पनि भएँ, यहीँबाट म कतिपय सांसद भएँ, मन्त्री भएँ, मैले यो कुरालाई फलो गर्नुपर्छ, त्यो मेरो कर्तव्य हो भन्ने लाग्छ कि कहिलेकाहीँ मैले यो अवस्थामा नआएको भए म यो एजेन्डाहरूलाई म समर्थन गर्दिनँ भन्ने लाग्छ? के लाग्छ यो विषयमा चाहिँ?
त्यो नबुझेको राजेन्द्र लिङ्गदेन ठिक हुने, उसको एजेन्डा कसरी बेठिक हुने, देश बचाउने देश बनाउने भनेर हिँडेको एजेन्डा कसरी गलत हुन्छ र? राज संस्था चाहिन्छ भनेको कसैलाई शासक बनाउने भन्ने भन्दा पनि राज संस्था हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा सबैको लागि अपरिहार्य हो। त्यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्र होइन, काङ्ग्रेस, एमाले, अब अहिले माओवादी त छैन के, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैका लागि पनि हो।
नेपाली कम्युनिस्ट पार्टी।
त्यस कारणले हामीले रुल गर्ने राजा होइन, एउटा अभिभावकको रूपमा अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्छ भनेका छौँ।
जस्तो अभिभावकले चाहिँ के गर्छ, त्यो अलिकति उसको कर्तव्यहरू के हुन्छ, जिम्मेवारीहरू के हुन्छ?
बहुसङ्ख्यक मानिसले हो, त्यो चाहिँ मूल रूपमा अहिलेको राष्ट्रपतिको ठाउँमा हुन्छ। अब राष्ट्रपतिको चयन चाहिँ चुनावबाट हुन्छ भने यो वंश परम्पराबाट हुन्छ, त्यति मात्र संविधानले निर्दिष्ट गरेको विधिबाट हुन्छ। तर निर्वाचनबाट राष्ट्रपतिको चयन भए जस्तै राजाको चयन हुँदैन र 5-5 वर्षमा उसको म्याद सकिँदैन। यो स्थायी संस्थाको रूपमा राज संस्था रहन्छ र राज संस्थाले आफै विकास निर्माण गर्ने होइन। राज संस्थाको आधारमा देशमा शान्ति र स्थायित्व कायम हुन्छ। राजा आफैले ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर राजाले अप्ठ्यारो परिस्थिति आयो भने बेठिक गर्न दिँदैनन्। त्यस कारणले यो गार्जियनको रूपमा, अभिभावकको रूपमा रहने संस्था हो राज संस्था। फेरि पनि भन्छु, राज संस्थाले रुल गर्दैन, राज संस्थाले देश आफै बनाउँदैन।
हजुर।
बनाउने काम, शासन गर्ने काम चाहिँ जनताका प्रतिनिधिहरूले नै, जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै गर्छन्। र मैले भन्छु अब त्यो चाहिँ सबभन्दा राम्रो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने र अभिभावकीय संस्थाको रूपमा राजा रह्यो भने शक्तिको नियन्त्रण र सन्तुलन पनि कायम हुन्छ। न प्रधानमन्त्रीले निरङ्कुश हुन पाउँछन्, न राजाले फेरि तल ओर्लेर संविधानमाथि कुनै हस्तक्षेप गर्न सक्छन्। आफ्ना सीमाहरू तोकेको हुन्छ र त्यो सीमारेखाभित्र बसेर राज संस्था र जनताका प्रतिनिधिले काम गर्छ।
अब अहिलेको प्रतिस्पर्धामा तपाईँ आफ्नो प्रतिस्पर्धा कसलाई मान्नुहुन्छ, कुन पार्टीलाई मान्नुहुन्छ यतिखेर?
मैले यहाँ चाहिँ कसैलाई पनि प्रतिस्पर्धी ठानेको छुइनँ, दोस्रोको लागि अरू साथीहरूको प्रतिस्पर्धा भइरहेछ।
यहाँ छैन, अलिकति चर्चाको हिसाबले तपाईँ सबैभन्दा माथि हुनुहुन्छ, त्यो हिसाबले पनि तपाईँलाई सजिलो भइरहेको छ यसपटक।
म चर्चाको हिसाबले माथि हुँ नहुँ, गणितको हिसाबले, जनसमर्थनको हिसाबले सधैँ माथि नै छु।
केही समय अगाडि चाहिँ अब पहिला पनि एमाले गठबन्धनसँग मिले पछाडि चाहिँ राजेन्द्र लिङ्गदेनको जित भएको भन्ने कुराहरू हुन्छ, भनिन्छ, त्यसरी पनि हेरिन्छ होइन तपाईँको जितलाई। र यसपटक चाहिँ अब अस्ति केही समय अगाडि गठबन्धनको कुराहरू पनि थियो, त्यो त होइन होला तपाईँहरूको यसपटक त होइन?
बिल्कुल गलत हो। यहाँ नेकपा एमालेको भएको उहाँहरूको उम्मेदवार अथवा भएको कार्यकर्तामध्ये सबैभन्दा अब्बल सिनियर मान्छे, कम्युनिटीको हिसाबले पनि राजवंशी कम्युनिटीबाट हरि राजवंशीजी, जो पहिले संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होला, उहाँ उम्मेदवार बन्नु भएको छ। त्यसै गरेर हामीले 5 नम्बर क्षेत्रमा हामीसँग भएका मध्ये सुयोग्य पात्र लक्ष्मी सङ्ग्रौलालाई उम्मेदवार बनाएका छौँ। त्यस कारणले अब यो चुनावमा गठबन्धन तालमेलको कुनै सम्भावना कसैसँग पनि छैन।
त्यो जति आएका थिए मिडियामा ती सब हल्ला मात्र थिए,
त्यो हल्लै हो, हल्लै।
हल्ला मात्र हो।
अब त्यस्ता साथीहरूलाई दया व्यक्त गर्नु सिवाय केही पनि छैन कि यसो भनिदिँदाखेरि अलिकति राजेन्द्रलाई डिस्टर्ब हुन्छ कि, अलिकति दुःख दिन पाइन्छ कि भन्ने कुरा कसैले राखेर प्रचार गर्यो होला, तर अब फिल्डमा रहेको कार्यकर्ता जनताले त्यसलाई कसैले पत्याउने अवस्था छैन,
तर गठबन्धन बिना तपाईँको जित फेरि अलिकति चुनौती होला नि त।
कुनै पनि प्रकारको चुनौती छैन र खुसीको कुरा हो। अब त्यो भ्रम पनि हामीले चाँडै तोड्न पाउँछौँ।
हजुर। अन्तमा यहाँ झापा क्षेत्र नम्बर 3 का जति पनि मतदाताहरू छ उनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले झापा क्षेत्र नम्बर 3 को मात्र होइन, सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु, भोट दिने भन्ने कुरा चाहिँ हात काटेर दिने जस्तो कुरा हो, एउटा शक्ति हस्तान्तरण गर्ने कुरा हो, आफूमा आएको शक्ति। तर त्यो शक्ति आफैले राख्न पनि पाइँदैन। चैत 21 गते कसै न कसैलाई दिनुपर्छ, दिएन भने पनि त्यो त्यसै खेर जान्छ है।
खेर जान्छ।
त्यस कारण त्यो शक्ति कसैलाई हस्तान्तरण गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै कसैलाई भोट दिनुहोस् अथवा शक्ति हस्तान्तरण गर्नुहोस्। एउटा जनप्रतिनिधि ठिक हुनु र नहुनुले अथवा तपाईँले ठिक मान्छे छान्नु र नछान्नुले सिङ्गो देशको भविष्यलाई प्रभावित गर्छ। जसरी एउटा मानिसले आफ्नो छोरी दिनुभन्दा अगाडि कतिचोटि सोचेर मात्रै छोरी दिन्छ, तर त्यसरी दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ, तर दुःख पायो भने त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तर दिएको भोट चाहिँ गलत पार्टी गलत मान्छेलाई पऱ्यो भने त सिङ्गो समाज सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण भोट कसै कसैको लयमा लागेर प्रलोभनमा पारेर दिने चिज होइन, शक्ति हस्तान्तरण गर्ने कुरा हो। सोचेर विचार गरेर दिनुहोस् भन्ने आग्रह गर्छु।
हस्, धन्यवाद यहाँको विचारको लागि।
हस्, धेरै धेरै।